विशेष चाहिँ हामी शनिबार गर्छौँ।
हामी त खोइ मेयर सर पनि देख्थ्यौँ हामी त पहिले पहिले, अहिले त खोइ हामी सँगै सँगै हिँड्दैछौँ, साथी साथी जस्तै।
अहिले चाहिँ मेयरसँग?
हजुर।
बडो स्वादिलो खाना चाहिँ त्यति बेला। यो त ओ सरी। दर्शक महानुभाव, यति बेला लाउरेहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। कामलाई एकैछिन थाती राखेर नाच्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव। बडो रमाइलो भइराखेको छ दर्शक महानुभाव।
सक्छ भरे 5-6 बजीसम्ममा सक्छ।
5-6 बजीसम्म सक्नुहुन्छ तपाईँहरूले।
यति मात्र हो कि अन्य पनि छ यो?
जारी ल्याउनु पर्ने काम चाहिँ यति नै हो। अनि अर्को कुरो चाहिँ यो अब उपभोक्ताको बेसबाट गर्ने भन्नुभएको छ, जनसमाधान गरे पनि यो होम पाइप सानो छ हाम्रो, यो होम पाइप पनि फेर्नुपर्छ कि भन्ने मेयर साहबले कुरा गर्नुभएको छ।
हजुर।
त्यो अस्ति मङ्गलबारेमा निकालेको थियौँ नि हामीले होम पाइप, त्यो होम पाइप ल्याएर राख्ने कि भन्ने कुरा हुँदैछ। अब भयो भने त्यो चाहिँ यहाँको स्थानीय उपभोक्ताहरूले गर्छन् होला त्यो चाहिँ।
होम पाइप चाहिँ
त्यो होम पाइप सानो भएरै हो।
होम पाइप सानो, होम पाइप दिने काम हुन्छ।
दिने काम हुन्छ होइन,
अनि अलिअलि अब यो राख्ने काम र यो हेडवालहरू बनाउनुपर्छ, सिमेन्ट बालुवा चाहिन्छ।
राख्ने काम चाहिँ उपभोक्ता।
अनि त्यो चाहिँ स्थानीय उपभोक्ताले, उपभोक्ता समिति गठन भएको हुनाले उहाँहरूले गर्नुहुन्छ।
कुरा भइरहेको छ उहाँहरूसँग।
अघि पनि कुरा भयो, त्यो लिएर हाल्नुपर्छ होला भन्ने कुरा भएको छ, तर फिक्स फाइनलै भइसकेको छैन। अब यो पिच भइसकेको ठाउँ हो कि त्यही भएर अब के गर्ने, फुटाउनु पर्छ, के गर्ने भन्ने कुरा चाहिँ भएको छ।
हो, त्यसलाई फेरि फुटाउनु पर्ला होइन सर?
र पनि अब यो पानी ओभरफ्लो भइराख्ने त्यो समस्या चाहिँ अब होम पाइप नै हो, त्यसलाई चेन्ज गर्नुपर्छ कि भन्ने भएको छ।
हजुर, हो। केही छ?
ल, यति बेला हामीसँग हुनुहुन्थ्यो कमल सर, प्राविधिक सहित यति बेला यहाँको यो संरचना चाहिँ नि निर्माण गर्ने काम भइराखेको छ र आज बेलुकीसम्ममा सक्ने लक्ष्य छ। हेरौँ सकिन्छ सकिँदैन, बेलुकीसम्ममा पक्कै पनि तपाईँहरूले देख्नु नै हुनेछ।
बिहानैदेखि
हजुर, बिहानैदेखि।
दिदीको नाम पनि भनिदिनुहोस्।
मेरो सन्तला छिराई।
धरान 11 कि 20?
11 11।
11बाट आउनुभयो है। आहा, यहाँ त बाटो बिग्रेको रहेछ नि होइन?
हजुर, बाटो बिग्रेको रहेछ। म पनि धेरै भयो क्या घुँडा फ्र्याक्चर भएर पहिले पहिले गइरहेको थिएँ।
हजुर हजुर
यसपालि चाहिँ अब यहाँ नजिकमै जाऊँ न भनेर अनि यसो आएको नि।
हजुर हजुर। के छ, निकै काम भइसक्यो आज? के छ दिदी,
आज निकै भइसक्यो, एउटा दुईवटा तिनवटा खै कतिवटा लगाइसक्यो। आज सकिन्छ होला भाइ, सक्नु पर्यो।
आज सकिन्छ होला त्यो छाटकाट?
सकिने छाटकाट हो, गऱ्यो भने त 5 बजीसम्म त सक्छ। अब खै के गर्छ नि भाइ, थाहै छैन।
हजुर हजुर। त्यही त, धरानमा यस्तो संरचनाहरू चाहिँ तपाईँहरू नै जुटेर बनाइराख्नु भएको छ होइन?
हजुर हजुर,
कतिको मजबुत बन्छन् होला?
ठिकै हो, राम्रो लाग्छ मलाई त। पहिले पहिले यस्तो थिएन।
दरिलो कतिको हुन्छ?
यो अब ठेकामा लगाउँ भने कति लान्थ्यो, आउनु पनि सक्थेन, सक्दैन।
हजुर,
3-4 महिनामा पनि सक्दैन।
यो ठेक्का लगाउने हो भने
ठेक्का लगाउने हो भने
यो बाटो भत्किसक्थ्यो होला होइन, बनाउँदा बनाउँदै?
केमा अल्झिने केमा अल्झिने, एउटा नाम लिएर बहाना बनाएर अल्झाएको अल्झाएकै गर्छ ठेक्का हो भने।
विगतमा चाहिँ यसरी हुँदैन थियो है
अँ, हुन्थेन भाइ,
कि हुन्थ्यो?
हुन्थेन।
सम्झना छैन त्यस्तो।
हामी त खोइ मेरो सेट पनि देख्थ्यौँ हामी त पहिले पहिले।
अहिले चाहिँ
अहिले त खोइ हामी सँगै सँगै हिँडेछौँ, साथी साथी जस्तै।
मेयरसँग
हजुर,
पहिला चाहिँ मेयर साहबहरूलाई देख्न भेट्न मुस्किल थियो,
मुस्किल थियो।
अहिले त तपाईँहरू सँगसँगै
घर दैलोमा आउँदा चाहिँ भेटिन्थ्यो पहिले पहिले।
घर दैलोमा सुरुमा भोट माग्दा आउँदाखेरि देखिन्थ्यो, त्यस पछाडि भने चाहिँ देखिँदैन थियो।
भोट माग्न आउँदा भेटिन्थ्यो, त्यहाँदेखि देखे पर्थेन, भेटिन्थेन।
हजुर,
काम त गर्थ्यो होला, खोइ थाहै छैन।
थाहा छैन। अब हिजो गएको शनिबार र आज हुँदैछ यहाँ होइन?
हजुर।
निकै नै धेरै ठुलो काम भइसक्यो यहाँ होइन?
ठेकामा लाउने लाग्थ्यो 4-5 महिना।
4-5 महिना
लाग्थ्यो 4-5 महिना।
यो हिसाबले अहिले काम भइराखेको छ। मजबुतको हिसाबले पनि राम्रै होला।
हजुर, राम्रो छ नि।
धरानमा श्रमदान मार्फत थुप्रै संरचना बनेको छ भन्ने भनाइ छ, तपाईँलाई थाहा छ?
हजुर, थाहा छ। म चाहिँ यो लगभग गएको छुइनँ, किनभने मेरो घुँडाले गर्दा के अब ओह्रालो उकालो हिँड्नु पनि मिल्दैन, ठुचुकै बस्नु पनि मिल्दैन।
हजुर
अनि यसो उभि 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 यसो ढुङ्गा पास गर्नु चाहिँ सक्छु कि भनेर आएको मात्रै।
हजुर।
हड्डी खिएको छ, काठमाडौँ गएर पोहोर उपचार गरेर आएको। अपरेसनै गर्नुपर्छ भने मलाई अपरेसन गर्नु डर लागेर नगरेको।
शारीरिक हिसाबमा अशक्त हुँदा हुँदै कुरा पनि केले तान्छ खास तपाईँलाई चाहिँ? मेयर साहबको चाहिँ त्यो ऊर्जा, मेयर साहबको कामले तान्छ कि अथवा विकासले तान्छ कि केले तान्छ
हजुर, विकासले तान्छ, खुसी लाग्छ नि। यसो काम गर्नु सकौँ नसकौँ, यसो एउटा ढुङ्गा भए पनि हामी जाउँ, सक्दो काम गरौँ भनेर आएको नि।
त्यस्तो लाग्छ है?
हजुर हजुर हजुर
आज अब यहाँ ठुलो ठुलो हल्ला छ,
हजुर
युवा जोसहरू हामी सुन्दैछौँ होइन?
हजुर
मेयर साहबले एकैछिन नचाउनु पनि भएन,
हजुर, नचाउनु भयो।
कामै मात्रै गर्न लाउनुहुन्न उहाँले, नचाउनुहुन्छ
हजुर, सक्ने काम लाउनुहुन्छ, नसक्ने नगर भन्नुहुन्छ, बिसाउनु बोलाउनुहुन्छ।
है। ए हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हस् हस्। श्रमदाताहरूको निमित्त यति बेला खाना पनि आइपुगेको छ, एकदमै खुसीको खबर छ। श्रमदाताहरू निकै भोकाउनु भएको छ, बिहानैदेखि उहाँहरू काम गरिराख्नु भएको छ। ओहो, ल झारिहाल्नु न, ल सबैजनाले झारिहाल्नु ल। ओहो, ल बडो गजबको खाना, बडो स्वादिलो खाना चाहिँ त्यति बेला आइपुगेको छ।
गजबको खाना आएछ।
ल एहे, ओहो, ल यो गाडीमा छचल्किएर होला सायद यो। लु युवा लाउरे, युवाहरूले सिटिक्क पारेर चाहिँ
तर लक्ष्मी
यो बाहिर
ओहो, यहाँ चाहिँ
सर, बाटोमा त धुला हुन्छ, माथि राख्नुपर्छ होला अलि।
यो त चिकन रहेछ, यो पर्क र चिकन। ओहो, यो चटनी।
यो खाना होला होइन, यो चाहिँ नि यो खाना हो यो। ल साथीहरू, यति बेला खाना खाने समय भएको छ। ल साथीहरू, झ्याप्पसँगले लाइन सुरु भइसक्यो है। ल है साथीहरू, यो चाहिँ के हो? ए यो त ऊ रहेछ, कटर।
कडी यसमा चलाएर यसमा दिने कडी
ओ सरी सरी, लु एक एक पिस, एक एक पिस।
यो 3-4 पिस अनि यो दुइटै दिने मिलाएर
ए चम्चीले चम्चीले। ल ल है, खानाको व्यवस्थापन यति बेला भइराखेको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम खाना खाने बेला भएको छ। यति बेला यहाँ सनराइज ट्रेनिङ सेन्टरका युवाहरूलाई हामी खाना खाइराखेको हामी देखिरहेका छौँ भने लगभग यति बेला 12 बजेर 20-30 मिनट गइसकेको छ र यहाँ यति बेला खानालाई पस्काउने काम भइराखेको छ। ल यति बेला
तपाईँ गाडीमा गएर यो लिएर आउनु
ल मासु त टन्नै रहेछ।
आउनु भएन अनि म दिन्थेँ त।
ल ल है ल है ल है ल है, हाम्रो यङ ब्लडेडहरूलाई आज चाहिँ नै ल यता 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 थापौँ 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 खाना खाना।
अनि 15 किलो चाहिँ 25 किलो पाक्ने ठाउँमा अनि किन भात कम भयो भन्छ मैले यति त हेर्नु
ए यो खानाको क्वालिटी छ त यो त
कुरुरु छ नि त जे भयो।
है। लक्ष्मण सर, तपाईँले पकाउनु भयो कि आज हो? कसले हो?
बुढा सुब्बा टेन्ट हाउस।
म चाहिँ पकाउँदिनँ कहिले पनि खाना आउँदै पकाउनु होइन,
बुढा सुब्बा टेन्ट तपाईँलाई आउँछ नि,
हेर्छु ओर्छु होइन।
यस्तो दामी पकाउनु छ तपाईँले।
हेलो हेलो हेलो, जानलाई भात पुग्दैन अझै।
खाना अलिकति नपुग्ने भएर यति बेला फोन सम्पर्क गरिराख्नु भएको छ, जहाँ तल किचनमा
म त यो 25 किलो हुन्छ, तपाईँले 15 किलो चामल हालेको छु अनि कहाँ 25
यहाँ मजाले थप्नु
अब 20 जना, धेरैमा 20 जना यहाँ।
20 जनालाई खाना। लक्ष्मण सर, आज भने चाहिँ तपाईँले फुर्सद पाउनुभयो क्या हो?
हजुर, म फुर्सद पाएको छुइनँ, म त खटे खटे छु।
कतै कतै होइन, खाना पकाउनेमा चाहिँ।
हेलो,
खाना चाहिँ पकाइनँ कि यो अब दुईपट्टि काम भयो, आधी आधी तपाईँको उता तल आधी माथि भयो,
यहाँ 50जना जतिलाई अझै पकाउने
हजुर
अनि खाना तल पाएको अनि यहाँ ल्याउनु पर्ने भयो क्या।
हजुर हजुर।
अनि यहाँको मान्छेहरू तल पुऱ्याउँदा फेरि त्यो भात खान रातै पर्छ, अनि फेरि गाडीमा पनि ल्याइदिएको।
ओहो,
अनि मासुहरू आइटम राम्रो छ आज, कसले खुवाउनु भएको मैले यो खानाको दाता मलाई पनि थाहा छैन, आज जसले दिनुभयो मजाले दिनुभएको छ।
पकाउने चाहिँ बुढा सुब्बा।
पकाउनु बुढा सुब्बाको। अनि मैले चाहिँ यो ल्याइदिने ओर्ने यो पुलको काम गरिदिइरहेको छु। अनि अब उतै मात्र छोड्यो भएन, यता पनि हेर्नु पऱ्यो, सबै राम्रै छ।
समग्रमा आज खाना पुग्छ कि पुग्दैन के छ तपाईँले यसो हेरिराख्नु भएको छ?
खाना बुढा सुब्बाले अलिकति तालमेल मिलाएन, अलि सब्जी चाहिँ पुरै पुग्छ, भात चाहिँ फेरि बसाउनु पर्छ। मैले सोचेँ यो भाँडामा हामी 25 किलोको चामल पकाएको थियौँ, त्यसले चाहिँ 15 किलो मात्रै हालेको छ चामल कि।
हजुर।
म चाहिँ 25 किलो भनेर लिएर आएँ, 15 किलो भएछ, फेरि उहाँ पकाउनु सुरु गरिसकेको छ।
ए थोरै।
हामीले पकाउँदा चाहिँ 25 किलो पुरै पाएको थियो, उसले चाहिँ 15 किलो मात्रै हालेछ र म पनि झुकिरहेको छु किन भात पुग्नु भनेको 15 किलो मात्रै चामल हालेछ।
ए अहिले अर्डर गर्दै हुनुहुन्छ तपाईँले?
उहाँ पाइ उहाँ पानी उम्रिसक्यो,
ए ल ल हुन्छ, धेरै धेरै धन्यवाद।
अलिकति आइसक्यो, लिनु आँट्यो फेरि भात।
हस् हस्। लक्ष्मण सर हुनुहुन्छ यति बेला। दसैँ थोरै खाना नपुग्ला जस्तो देखिएको छ। खाना अलिकति त नपुग्ने छ त, टन्नै छ, छ छ छ खाना त छ, टन्नै छ। यो वाइट लेन्समा देखिएको छ। यो 3 भागमा एक भाग त अझै पनि छ खाना। त्यति बेला यहाँ चेलीबेटीहरूले निकै दुःख गरेर चाहिँ श्रमदाताहरूको निमित्त खाना दुःख गरिराख्नु भएको छ। श्रमदाताहरूको लागि खाना बाँडिराख्नु भएको छ र खाना खान अझै पनि बाँकी हुनुहुने हाम्रा श्रमदाताहरूलाई अगाडि देख्दैछौँ, काम गरि नै राख्नु भएको। मेरो आज के हो भन?
ट्र्याकमा जस्तै छ त।
हो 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 रहेछ। मेयर साहबले सबै हरेक कुरा मिलाउनुहुन्छ। आज यहाँ ट्र्याकमा पनि गीत मिलाउँदै हुनुहुन्छ।
है।
खाना खाइ नै राख्नु भएको भइसक्यो।
छैन भाइ, भर्खर अब यहाँ सकेर यहाँबाट निस्केर अब यहाँ पनि सक्यो।
तलदेखि निस्किँदै हुनुहुन्छ। हजुर।
अब खाना खाएर फेरि एकछिनमा यो चाहिँ सब सक्ने भयो। आज
ओ के छ त आज? सकिएला कि नसकिएला के छ?
सकिन्छ, आज भाइ, आज सकिन्छ, सकिन्छ आज। अब यहाँ माथि आइसक्यो, अब एक स्टेप अनि माटो लाउने रे, आज सकिन्छ भाइ यो।
आज सकिन्छ, सकिन्छ है।
हजुर, दुई स्टेप ल्याउनु पर्यो।
2 दिन हुन्छ आजले। अब 2 स्टेप ल्याउनु पर्यो।
दुई स्टेप आज सिद्धिन्छ यो।
हजुर। मेन फ्रन्ट लाइनमै तल बसेर काम गरिराख्नु भएको छ अहिले होइन? कतिको गाह्रो छ, कतिको साह्रो छ?
होइन भाइ, गाह्रो काम त गाह्रै हो नि होइन, काम भन्ने कुनै सजिलो हुँदैन, गाह्रै हो काम चाहिँ होइन, अप्ठ्यारो ठाउँ होइन।
हजुर हजुर हजुर।
तर अब चाहिँ सकियो अप्ठ्यारो चाहिँ।
ए अप्ठ्यारो अलिक सकियो।
मेन यहाँ अब मेन त्यहाँनिर थियो होइन, त्यहाँबाट अब त सजिलो भयो नि त भाइ, अब चाहिँ प्लेनमा आयो यी होइन, अब चाहिँ सजिलो छ।
हजुर हजुर। ए अँ जस्तो दाजु अब तलको लेभलमा आउँदैन, यो लेभलमा चाहिँ उठ्दै आउने हो अब।
हजुर हजुर,
यो तल परेन अब।
परेन अब यहाँबाट आउँछ नि, यहाँबाट चाहिँ माटो लाउने के अब इन्जिनियरले के भन्छ होइन।
ए ए ए ए हजुर हजुर
अब मेन अप्ठ्यारो त तल थियो, सबै सजिलो भइसक्यो, अप्ठ्यारो ठाउँ सिद्धियो।
हजुर। आज सक्ने नै छ जोरदार जमर्को चाहिँ, तर अब सकिएन नै अर्कोचोटि फेरि सकाउने नै हो।
होइन भाइ, आज त सिद्धाउने नै हो, सकाउने नै हो, सकाउने नै हो यो।
अरे आज हाम्रो लाउरे युवाहरूलाई पनि देख्दैछौँ कतिको सहयोग भइराखेको छ।
जस अहिले हाम्रो युवा भाइहरू लाउरे ट्रेनिङको भाइहरू आएर धेरै सजिलो भएको छ युवाहरूले गर्दा पनि होइन, धेरै सजिलो भयो आज चाहिँ।
हजुर सजिलो भएको छ है। हुन्छ हुन्छ सरोज दाजु, हस् धेरै धेरै धन्यवाद। हाम्रो के छ आज सरोज दाइले त अब सकिन्छै भन्दै हुनुहुन्छ होइन, तपाईँको जोखाना चाहिँ कस्तो आएछ?
यो त आज त अनि मेयर साहबले पनि भन्नुभएको होइन, सक्ने नै भनेर। अनि अप्ठ्यारोहरू जति पनि तल थियो क्या, योभन्दा एक स्टेप मुनि थियो क्या, त्यो सबै सकेर हामी एक स्टेप माथि आयौँ होइन।
हजुर हजुर।
अनि त्यही भएर अहिले त अलिक सजिलो छ, फराकिलो पनि भयो नि त ठाउँ।
ओहो हो
अनि हाम्रो श्रमदाताहरू पनि नाच्ने भयो क्या, यहाँबाट ढुङ्गा झार्नु पनि सजिलो भयो, यताबाट दिनु पनि सजिलो भयो, यताबाट दिनु पनि सजिलो भयो क्या।
ओहो, सजिलो भयो अब
अब छिट्टो काम सर्छ हाम्रो।
अब चाहिँ सर्छ। ओहो सकिन्छ पक्कै पनि।
आज सकिन्छ नै।
Thank you Saurabh coach. Singhraj हुनुहुन्थ्यो यति बेला हामीसँग भरे, उहाँले पनि भन्दै हुनुहुन्छ जोखाना आइसकेको छ, सकिन्छ भन्ने खालको कुरा छ। हेरौँ, तपाईँहरूलाई म देखाउने नै छु। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान।
ल दर्शक महानुभाव, यति बेला झापाको
खानेकुरामा किन सहयोग गरेको भनेर भन्नु न, किन सहयोग गर्नु मन लाग्यो, अलिकति बुझ्न चाहेको।
हो उहाँको।
राम्रो काम, राम्रो काम हो र यो। एनिवेज, म अलिक जोक गरिरहेको होइन, ठिक छ। के अरे, ल खुसी लाग्यो। कहाँबाट हो यहाँहरू? दमकबाट। अच्छा, दमकबाट यो टिमै सबै। अच्छा, तल ढुङ्गा पनि सङ्कलन गर्नुभयो जस्तो देख्छु यसो हेर्दा हो। हातमा के भयो फेरि? आजै हो?
थोरै तल थोरै भएको थियो, फर्स्ट एड त्यतिखेर गरेको तल उता भएको।
ओके ओके, एनिवेज अलिअलि ल ल ठिक छ, खुसी लाग्यो यहाँहरूलाई, धन्यवाद छ।
तपाईँहरूको खोइ फोटो लिनु
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। यो के समूह संस्था के? अच्छा, उहाँले गर्नुभएको। अच्छा, अनि के अरे तपाईँहरू टिम लिएर आउनुभयो? ए विशेष चाहिँ हामी शनिबार गर्छौँ श्रमबार, तर आज पनि यहाँ अस्ति नसकेर आज आएको, अफिस नगइकन। हजुर, हो ठिक छ, खुसी लाग्यो, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। हुन्छ, म त्यहाँ आउनु हो त पक्का। एनिवेज ल ल, के अरे अलिक राम्रो, के अरे अलिक पर गएको
ल सम्पूर्ण दर्शक यति बेला झापाबाट आउनुभएका जति पनि हाम्रा धरानको संरचना निर्माण गर्नको लागि श्रमदान गर्नको लागि आउनु भएको छ।
भत्किन आँटेको। ल होइन, हो त। अब त्यहाँ एउटा गीत लाउने अनि नाच्ने, ल अनि नाचेर जाने।
यति बेला उहाँहरूले सामूहिक तस्बिर खिचिराख्नु भएको छ।
म
अझ
ल भयो।
ल युएसमा को हुनुहुन्छ?
विशेष गरेर
यता आउनु त, ल यता आउनु, तपाईँ यता आउनु त। तपाईँ विशेष तपाईँ के अरे कोरे युएसमा तपाईँको दादाको नाम? ए आज यो स्पोन्सर गर्नुहुने तपाईँको दाजु कि को परिवार के हो नाम? ल, सञ्जय राई युएसए न्युयोर्कमा हुनुहुँदो रहेछ। उहाँको बहिनी दमकबाट आउनुभएको छ र उहाँ एउटा टिममा आउनुभएको छ, श्रम पनि गरौँ भनेर सघाउनको लागि। उहाँहरूले आज खानाको स्पोन्सर गर्नुभएको रहेछ। सबैजनाले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ होला हामीले है। हाम्रो विशेष श्रमदाताहरू त तल छन् होइन, हामी यहाँ थोरै मात्रै छौँ, तर अब धन्यवाद चाहिँ हामी सबैले होइन फेरि एकचोटि ताली बजाएर दिनुपर्छ। तर ढुङ्गा बोकिराखेको बेला ताली नबजाउनु, खुट्टामा झर्छ। ल अब यहाँ एउटा गीतमा होइन हाम्रो दमकको टोलीसँग चाहिँ नाच्नुपर्ने भयो अरे है, खालको है, यो त भएन।
ल दमकबाट आउनु भएको छ श्रमदाताहरू, उहाँहरूसँग नाच्ने मेयर साहबले नचाउने निधो गरिराख्नु भएको छ।
खोइ हौ दमकमा नाचेन कि क्या हो? ए धरानमा त सबै नाचेको नाचेको यहाँ ढुङ्गा बाटो पो नाचो नाचो भन्छ हौ।